सबैलाई चकित पार्दै बगरमा फलाए केरा, वर्षमा 1.5 करोडको व्यापार। चितवनको कालिका नगरपालिका 2 पदमपुरका 53 वर्षीय नवराज तिमल्सिना र उनको समूहलाई यति बेला भ्याइ नभ्याइ छ। उनीहरू 75 बिघा जमिनमा रहेको केरा खेतीबाट केरा निकाल्न व्यस्त छन्। हालै थपेको 80 बिघा जमिनमा बिरुवा रोप्न पनि दमादम छ। नवराज सहित चितवनकै कृष्णप्रसाद दाहाल, निरबहादुर तमाङ र राजाबाबु मिलेर दाङमा ठूलो क्षेत्रफलमा व्यावसायिक केरा खेती गरेको 2 वर्ष भयो। यी चारैजना चितवनमा विगतदेखि नै गर्थे। उनीहरू आलो पालो गरेर केरा खेती हेर्छन्। उनीहरूले संयुक्त रूपमा गढवा गाउँपालिका 7 झारबैरामा 32 बिघा, वडा नम्बर 6 मा 18 बिघा र वडा नम्बर 4 पर्सा पर्सौनीमा 43 बिघा जमिनमा केरा खेती गरेका छन्। यो खेतीबाट गत वर्ष आम्दानी हुन थालेको छ। केरा खेतीको लागि जनता मावि गढवाको जग्गा प्रति कट्ठा मासिक 623 रुपैयाँको दरले टेन्डरमा पारेका थिए। त्यसबाहेक व्यक्तिका जग्गा प्रति कट्ठा मासिक 1000 देखि 1500 रुपैयाँसम्म लिज भाडामा लिएका छन्। स्कुलको जग्गामा सिसौ र खैरका रुख काटेका ठुटा रहेकाले केही सस्तोमा पाएका थिए। सबै ठाउँको जग्गा 5 वर्षको लागि जग्गा लिजमा लिएका छन्। लिजमा लिएका मध्ये 75 बिघामा केरा खेती गरेको यही चैतमा 2 वर्ष पूरा भएको छ। नवराजका अनुसार बजार राम्रो पाउने भएकाले 90% जति मालभोग जातको केरा लगाएका छन्। यस अतिरिक्त G9 जातको केरा छ। मालभोग केराको बिरुवाले 12 देखि 14 महिनामा उत्पादन दिन्छ। पहिलो पटक केरा रोपेको 14 महिनामा सबै उत्पादन बजार पुर्याइएको उनले बताए। गत वर्ष झण्डै 1.5 करोड रुपैयाँको केरा बेचेको थिए। यस वर्ष 2 करोड रुपैयाँको बिक्री हुने उनको विश्वास छ। चितवनमा तिमल्सिना कृषि फार्म दर्ता थियो। 4 जना सहकर्मीले दाङको गढगा गाउँपालिकामा पनि उही नामको फार्म दर्ता गरेर व्यावसायिक केरा खेती गरेका हुन्। अहिले गढवा गाउँपालिका 7 चन्दनपुरमा थप 40 बिघा जग्गामा केराको बिरुवा रोप्न धमाधम छ। लमही कोइलाबास सडक खण्डको राप्ती नदी पुल नजिक थप अर्को 40 बिघा जमिन लिजमा लिएका छन्। यहाँ पनि जमिन सम्याउने र बिरुवा रोप्न खाडल खन्ने काम भइरहेको छ। यहाँ हप्ता दिनभित्रै बिरुवा रोप्ने तयारी छ। यो समूहले कुल 155 बिघा जमिनमा केरा खेती गर्ने तयारी गरेको छ। थप जग्गाको खोजीमा रहेको नवराजको भनाइ छ। 2 वर्ष अघिसम्म काँसघारी रहेको राप्ती नदीको बगर क्षेत्र अहिले केरा खेतीले हराभरा देखिएको छ। हाल केरा खेतीको 75 बिघा मध्ये करिब 6 बिघामा बिरुवा नसप्रेको उनले बताए। पहिले खेत भएको जमिनमा सिंचाई गर्दा धेरै दिन पानी जमेको कारणले बोट नसप्रेको हो। दाङको हावापानी थाहा नहुँदा पनि गत वर्ष केही समस्या भयो। यो वर्ष बिरुवा नसप्रेको जमिनमा दाङको हावापानी अनुकूल सिंचाईको प्रबन्ध मिलाइएको र केही सुधार भएको उनले बताएका छन्। उनका अनुसार 75 बिघा क्षेत्रफलमा केरा खेतीको लागि हालसम्म 1.5 करोड रुपैयाँ लगानी भएकोमा त्यो रकम असुल भइसकेको छ। नवराजको टिमले चितवनको पदमपुरमा केरा खेती गरेको 10 वर्ष भयो। यो टिम किन दाङ आयो त? उनीहरू दाङको बजारबारे राम्रो जानकार थिए। दाङका व्यापारी केरा खोज्न चितवन गइरहन्थे। नवराजले दाङका व्यापारीलाई आफ्नो उत्पादन बेच्ने गरेका थिए। दाङबाट चितवन पुग्ने व्यापारीसँग नवराज सोध्थे, तपाईहरू केरा खोज्दै किन यति टाढाबाट आउनुहुन्छ? दाङमा केरा खेती हुँदैन। दाङमा केरा खेतीको लागि उपयुक्त जमिन छैन। व्यापारीहरू देउखुरीको राप्ती र गोराही तथा तुलसीपुर क्षेत्रका बबई बगर केरा खेतीको लागि अति उपयुक्त रहेको कुरा गर्थे। जमिन प्राप्त भए पनि बाँझै बसेको बताउँथे। चितवनमा जस्तो ठूलो परिमाणमा दाङमा व्यावसायिक केरा खेती थिएन। व्यापारीको कुरामा नवराज र उनका साथीहरू चनाखा हुन्थे, तर कुरा गर्यो कुरैको दुःख भने जस्तो भयो। उनीहरूलाई दाङ पुग्न निकै लामो समय लाग्यो। यस्तैमा नवराज एकपटक व्यापारीहरूले भनेको राप्तीको बगर र आसपासको क्षेत्र हेर्न गए। जताततै बाँझो बसेको जमिन देखे। त्यस्तो जमिनमा केरा खेतीको बलियो सम्भावना ठम्याए। दाङमा बजारको अभाव थिएन। यहाँका व्यापारी चितवन नै पुग्ने गरेका थिए। दाङमा निकै ठूलो परिमाणमा भारतबाट केरा आउँछ भन्ने पनि नवराजले थाहा पाए। अन्तत उनको टिम दाङमा केरा खेती गर्ने निर्णयमा पुगे। नवराजले अहिले पनि चितवनको पदमपुरमा केरा खेती छाडेका छैनन्। 6 बिघा जमिनमा केराको बगैँचा छ। उनका अनुसार चितवनको जमिन केरा खेतीको लागि अनुपयुक्त भइसकेको छ। केरामा लाग्ने पानामा रोग जताततै फैलिएको छ। केरा खेतीको आम्दानीबाट नवराज सन्तुष्ट देखिन्छन्। हामीले 75 बिघामा खेती गर्दा झण्डै 1.5 करोड रुपैयाँ खर्च भएको थियो। त्यति पैसाको केरा गत वर्ष नै बेच्यौं। उनले भने, गत वर्षको लगानी उठ्यो, यस वर्षदेखि फाइदा हुन्छ। चितवनमा एकपटक रोपेको केराको बोटबाट 8 वर्षसम्म उत्पादन लिएको उनले बताएका छन्। 5 वर्ष ढुक्कले आम्दानी हुने उनको भनाइ छ। यो समाचार हामीले सेतोपाटी.कमबाट लिएका हौं। बहुउपयोगी कुरिलो स्वास्थ्यको लागि फाइदै फाइदा। कुरिलो तपाईलाई कति मनपर्छ? मन पर्दैन भने पनि खाने गर्नुहोस्, यो तपाईको लागि लाभदायक छ। नेपालका प्राय सबै भूभागमा पाइने कुरिलो औषधीय गुण भएको बहुवर्षीय लहरायुक्त वनस्पति हो। यो स्वास्थ्यको लागि निकै उपयोगी मानिन्छ। कुरिलोमा काँडासहितको काण्ड र मसिना झुप्पादार पात हुन्छन्। यसका टुसालाई विशेष गरी तरकारीको रूपमा बढी प्रयोग गरिन्छ। जरालाई भने विभिन्न रोगको अचुक औषधिको रूपमा प्रयोगमा ल्याइन्छ। कुरिलोमा प्रशस्त मात्रामा प्रोटिन, भिटामिन, फाइबर, क्याल्सियमसँगै अन्य विभिन्न विभिन्न पौष्टिक तत्त्व पाइन्छन्। यी हुन् कुरिलोको फाइदा। कुरिलोको नियमित सेवन गरेमा क्यान्सर हुने सम्भावना कम हुन्छ। साथै क्यान्सर रोगीको लागि पनि यो फाइदाजनक छ। कुरिलोलाई तरकारी वा सुप बनाएर नियमित सेवन गर्दा शरीरमा हुने विभिन्न दुखाइ सन्चो हुन्छ। कुरिलो सुत्केरीको लागि पनि उपयोगी छ। यसको सेवनले दुध नआउने समस्या समाधान गर्छ। कुरिलोको जरालाई बुद्धिवर्धक, अग्निवर्धक औषधिको रूपमा तथा दुर्बलता, शोक आदिको निवारकका रूपमा आयुर्वेदमा व्याख्या गरिएको छ। कुरिलोको जराको चूर्ण बनाई नियमित खाएमा यौन दुर्बलता र स्तनजन्य रोगलाई फाइदा गर्छ। कुरिलोको जराको धुलो दुध वा मनतातो पानीसँग मिसाएर पुरुषले सेवन गरेमा वीर्य बढ्छ। कुरिलोको नियमित सेवन महिलाको लागि समेत फाइदाजनक हुन्छ। यसले शरीरमा ऊर्जा उत्पन्न गर्छ। उनीहरूमा यौन दुर्बलता हटाउन, महिनावारी गडबडी ठिक पार्न लगायत कामको लागि समेत कुरिलो उपयोगी हुन्छ।